एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल अजा नाम गरेको एकादशी, जुन भदौ महिनामा पर्ने एकादशी, यो कुन दिन रहेको छ र हामीले यो अजा एकादशीको उपासना व्रत कसरी गर्नुपर्दछ, के के नियमहरू रहेका छन्, के गर्ने के नगर्ने, विशेष गरेर यो अजा एकादशीको दिनमा हामीले भगवानको कुन नामद्वारा पूजा गर्ने, आराधना गर्ने र कसरी उपासना गर्ने, अनि सामान्यतया हामीले एकादशीको दिनमा व्रत बसिरहँदाखेरि के हामीलाई लाभ मिल्दछ र सम्पूर्ण कुराहरूको सामान्य जानकारी लिएर म प्रस्तोता जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, आज हामी जानौँ 2082 सालमा पर्न गएको यो अजा नाम गरेको एकादशीको व्रत कुन दिन रहेको छ, यहाँहरू व्रत बस्दै हुनुहुन्छ भनेदेखि कुन दिन बस्नुपर्दछ। विशेष गरेर 2082 साल भदौको 3 गते व्रत बस्नुपर्दछ कि भदौको 4 गते बस्नुपर्दछ व्रत, र देशमा हुनुहुन्छ भने के गर्ने, विदेशमा हुनुहुन्छ भने के गर्ने, सम्पूर्ण कुराको जानकारी म यहाँहरूलाई दिनेछु। सबैभन्दा पहिला हामी तिथिमितिबाटै शुभारम्भ गर्नेछौँ। हजुरहरूलाई हामीले सकेसम्म आधिकारिक रूपमा, विशेष गरेर सरकारद्वारा, नेपाल सरकारद्वारा मान्यता प्राप्त भएका आधिकारिक संस्थाहरूद्वारा निक्लिएका र आधिकारिक कुराहरूबाट मान्यता प्राप्त भएका कुराहरूलाई, शास्त्रीय मान्यता प्राप्त भएका कुराहरूलाई हजुरहरूबीच हामीले पुर्याउने प्रयास प्रयत्न अनवरत रूपमा हामी गरिरहेका छौँ र गर्ने पनि छौँ। हजुरहरूले विशेष गरेर कुन दिन व्रत बस्ने, के गर्ने, कसरी उपासना गर्ने, धेरै मान्छेहरूलाई यो द्विविधा हुनसक्छ, किनभने एउटाले एउटा कुरा गरिरहनु भएको हुन्छ, अर्कोले अर्को कुरा गरिरहनु भएको हुन्छ, अनि सामान्यतया युट्युबतिर पनि धेरै प्रकारका कुराहरू आइरहेका हुन्छन्। त्यो भएर हजुरहरूले विशेष गरेर हामीले सकेसम्म आधिकारिक जानकारी दिउँ भन्ने हाम्रो प्रयास भएका कारणले गर्दाखेरि पक्कै पनि हजुरहरूले व्रत बस्नका लागि 2082 साल भदौको 3 गते मङ्गलबार, यानि कि 2025 अगस्टको 19 तारिकको दिनमा हजुरहरूले अजा नाम गरेको एकादशीको व्रत उपासना गर्न सक्नुहुनेछ। यसै दिन हजुरहरू व्रत बस्नुपर्दछ। यानि कि 2082 साल भदौको 3 गते मङ्गलबारकै दिन हामी सबैले अजा एकादशीको व्रत गर्नुपर्दछ। चाहे तपाईँ वैष्णव हुनुहोस्, चाहे तपाईँ शैव हुनुहोस्, चाहे तपाईँ गाणपत्य धर्मलाई अवलम्बन गर्नुहोस्, चाहे तपाईँ शाक्त धर्मलाई अवलम्बन गर्नुहोस्, चाहे तपाईँ प्रणामी धर्मलाई अवलम्बन गर्नुहोस्, तपाईँ जुनसुकै सम्प्रदायको जुनसुकै तरिकाले भगवानको उपासना गर्ने पुजारी हुनुहोस्, तपाईँ सबैले यसै दिन व्रत गर्नुपर्दछ। 2082 साल भाद्र 3 गते मङ्गलबारको दिनमा नै व्रत गर्नुपर्दछ। अजा नाम गरेको एकादशी यो 2022 सालमा पर्न गएको छ। अब सामान्यतया हजुरहरू विदेशमा हुनुहुन्छ भनेदेखि त्यहाँको सूर्योदय अनुसार समयलाई हेरेर र द्वादशीले स्पर्श भएको भए पनि हुन्छ, तर एकादशीको व्रत गरिरहँदाखेरि चाहिँ हजुरहरूले, किनभने आफ्नो ठाउँको चाहिँ सूर्योदय विदेशतिर हुनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई पनि हजुरहरूले अलिकति मध्यनजर गरेर मात्रै व्रत बस्नुपर्दछ। यो सामान्य हजुरहरूले जान्नुपर्दछ। र अब हामी कुरा गरौँ अजा एकादशीको विधि के रहेको छ त। हामीले सामान्यतया अजा एकादशीको दिनमा कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, के के नियमहरू रहेको छ, यो म हजुरहरूलाई सामान्य जानकारी प्रदान गर्दछु। अब एकादशीको नियम हजुरहरूले धेरैले जानिसक्नु भएको छ। पक्कै पनि हामीले मयूर टेलिभिजनमा यो भिडियोहरू हामीले राख्ने गरिरहेका छौँ। यहाँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ र हामीलाई सुन्दै पनि हुनुहुन्छ भनेदेखि पनि लाइभबाट या प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सबैले जानिसक्नु भएको छ। कुनै पनि एकादशीमा हामीले व्रत गर्दाखेरि, उपासना गर्दाखेरि, उपवास गर्दाखेरि एकादशीको व्रतको लागि चाहिँ 3 दिन हामीलाई चाहिन्छ। जस्तो अरू सामान्य व्रत एक दिनमा समाप्त हुन्थ्यो भने एकादशीको चाहिँ 3 दिनसम्म लाग्छ भनौँ। सामान्य दशमीको दिनमा हामीले लसुन, प्याज, माछा मासु नखाएर शुद्ध भएर सात्विक भएर भगवानको भनेको भगवानको नजिक बस्दैछु, भगवानको नजिकमा जाँदैछु भन्ने भावले हजुरहरू बस्नुपर्दछ। र अब एकादशीको दिनमा पनि नियमहरू पालना गर्नुपर्दछ। चामललाई पूर्ण रूपमा निषेध गरिएको कारणले गर्दाखेरि चामल नखाने, अरू केही अरू खान पर्ने स्थिति भएमा खाने, नभएदेखि पूर्ण रूपमा भगवानको उपासना, भगवानको नाम जप गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानका कथाहरू श्रवण गर्ने, यसरी हजुरहरू एकादशीको दिनमा व्रत बस्नुपर्दछ। अब जब द्वादशी लाग्छ, द्वादशी लागिसकेपछि तुलसीको जलपान गरेर मात्रै यो व्रतलाई परिपूर्ण गरिन्छ। रातभरि जागरामका विधानहरू पनि छन्, सकिन्छ भनेदेखि त जागराम पनि बस्नुपर्दछ। अब हामी कुरा गरौँ संक्षिप्तमा।
सामान्य यो अजा एकादशीको पूजा कसरी गर्ने, तपाईँ घरमै गर्ने विचारमा हुनुहुन्छ भने कसरी पूजा गर्ने र के गर्नुपर्दछ त अजा एकादशीलाई उपासना गरिरहँदाखेरि हामीले के गर्नुपर्दछ त भन्दाखेरि सबैभन्दा पहिला प्रातःकालमा जागा भएपछि स्नान आदि गर्ने, मन्त्रम भौम तथा आग्नेयम, अब मन्त्रद्वारा नभए पनि जलद्वारा, शुद्ध जलद्वारा हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। स्नान गर्दाखेरि विशेष गरेर भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै हजुरहरूले स्नान गर्नुहोला। र अब स्नान गरिसकेपछि चाहिँ हामीले विशेष सामान्यतया स्नान गरिसकेपछि हामीले नित्य कर्म जस अन्तर्गत नित्य जसको पूजा, नित्य जसको उपासना, नित्य जसको आराधना तपाईँले गर्ने गर्नुभएको छ, चाहे गणेशजीको गर्नुभएको छ, चाहे शिवजीको गर्ने गर्नुभएको छ, चाहे दुर्गाको गर्ने गर्नुभएको छ, जुन देवी देवताको तपाईँले उपासना आराधना गर्ने गर्नुभएको छ त्यही देवी देवताको उपासना र आराधना तपाईँले विधिपूर्वक गर्नुहोला। अब के के गर्नुभयो भन्दाखेरि तपाईँले उपासना पनि गर्नुभयो, आफ्नो नित्य कर्म पनि गर्नुभयो र स्नान आदि पनि पूर्व गर्नुभयो। अब यति गरिसकेपछि तपाईँले गायत्री जप्ने गर्नुभएको छ भने पहिला गायत्री त जपिहाल्नुहुन्छ, तपाईँले पक्कै पनि दीक्षा मन्त्रहरू लिनुभएको छ भने दीक्षा मन्त्रहरू जपिहाल्नुहुन्छ। अब यसपछि चाहिँ हामीले अब एकादशीको पूजालाई शुभारम्भ गर्नुपर्दछ। सामान्य बिहान प्रातःकालमा पूजा गर्ने, मध्याह्नकालमा पनि पूजा गर्ने र सायंकालमा पनि पूजा गर्ने सम्भव छ भने, सम्भव छैन भनेदेखि प्रातःकाल र सायंकालमा हजुरहरूले दुई टाइम चाहिँ पूजा गर्नुपर्दछ। यो एकादशीको व्रतको विशेष नियम हो। हजुरहरूले प्रातःकालमा पूजा गर्दाखेरि चाहिँ सबैभन्दा पहिला दियो बाल्नुपर्दछ। दियो राख्ने र दियो बाल्ने। अब सकेसम्म एकादशी भन्ने बित्तिकै द्वादश 12 सुते बत्तीहरू बाल्न सक्नुहुनेछ। भगवान नारायणलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्रहरू जप्न सक्नुहुनेछ। र यो मन्त्र हजुरहरूले कमसेकम पनि आजको दिन चाहिँ 108 पटक चाहिँ कमसेकम पनि हजुरहरू सबैले जप्नुपर्दछ। तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, तैपनि व्रत जो जो बस्नुहुन्छ यहाँहरूले व्रत बस्दाखेरि चाहिँ अब सम्भव छैन, काम गरिरहनुपर्छ भने पनि मनमनले स्मरण गर्न त हजुरहरूले पक्कै पनि सकिहाल्नुहुन्छ। त्यसरी हजुरहरूले पहिलो मन्त्र जप्नुपर्दछ। के मन्त्र भन्दा ओम नमो भगवते वासुदेवाय, यो हामी सबैलाई थाहा छँदैछ। अब हजुरहरूले मन्त्र पनि जप्नुभयो, अब मन्त्र पनि जपिरहनु भएको छ र अब पूजा सुरु गर्नुपर्दछ। पहिला दियो बाल्नुपर्दछ। दियो बाल्ने पनि मन्त्र रहेको छ। अब दीप नारायणाय नमः भन्दै भन्दै हजुरले अब दियोको पूजा गर्नुपर्दछ। सबै थोक चन्दन, अक्षता, जौ, तिल, फुल, फल सब चढाएर पूजा गर्नुहोला। कलशको पूजा गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला। सामान्य हर पूजामा हामीले दियो, कलश र गणेश, किनभने मैले धेरै जो जो हजुरहरू निरन्तर हाम्रो भिडियोहरू हेर्नुहुन्छ यहाँहरूलाई धेरै कुराहरू जानकारी भइसकेको छ। सामान्यतया पूजा गर्दाखेरि पहिलो नम्बरमा दियोको पूजा अनिवार्य गर्नैपर्छ, कलशको पूजा अनिवार्य गर्नैपर्छ र गणेशजीको पूजा अनिवार्य गर्नुपर्छ। चाहे तपाईँ व्रत गर्नुहोस्, चाहे नियमहरू पालना गर्नुहोस्, चाहे तपाईँ जुनसुकै व्रत गर्नुहोस्, कृष्ण जन्माष्टमीको व्रत गर्नुहोस्, रामनवमीको व्रत गर्नुहोस्, शिवरात्रिको व्रत गर्नुहोस् या कुनै पनि व्रत गरिरहँदाखेरि हामीले दियो, कलश र गणेशजीको पूजा चाहिँ अनिवार्य गर्नैपर्छ। हजुरहरूले पनि गरिबक्सेला। अब दियो, कलशको पूजा पनि त्यसै गरी गर्नुहोला र गणेशजीको पूजा गर्दाखेरि लड्डु, मोदक आदि चढाएर, दुबो आदि चढाएर हजुरहरूले विधिपूर्वक गणेशजीको पनि पूजा गर्नुहोला। अब कुरा गरौँ, दियो, कलश र गणेशजीको पूजा गरिसकेपछि हामीले भगवान नारायणको पूजा गर्नुपर्दछ। नारायणको पूजा गर्दाखेरि विशेष गरेर पहिला चामल राख्नुहोला, त्यहाँमाथि कलश, कलशमाथि थाली राख्ने, त्यो थालीमा स्वस्तिक, ओम या चाहिँ कुनै पनि शुभ चिन्हहरू बनाएर हजुरहरूले त्यहाँनिर अब भगवान नारायणलाई राख्न सक्नुहुनेछ। होइन कि सुनको प्रतिमा राख्न पनि सक्नुहुनेछ, भगवानको विग्रह राख्न पनि सक्नुहुनेछ, नभए सुपारी राखेर त्यहाँनिर भगवानलाई बोलाउने र त्यहाँ पूजा गर्ने। हे भगवान, मैले आज अजा नाम गरेको एकादशी, जुन एकादशीको व्रत गरिरहेको छु, भाद्र महिनाको कृष्ण पक्षमा पर्ने यो एकादशीको मैले आज उपासना आराधना गर्दैछु। हे भगवान, हजुर आउनुहोस्, आएर हजुरहरू विराजमान भएर यहाँ बस्नुहोस्, मैले दिएको पूजालाई स्वीकार गर्नुहोस् भने भगवानलाई बोलाउने, निमन्त्रणा गर्ने। अनि भगवानलाई पहिला कुशको टुक्रा लिएर भगवानलाई यसरी बोलाउने, हे भगवान यहाँ आउनुहोस्, यहाँ विराजमान भएर बस्नुहोस् भनेर हातमा कुशको टुक्रा राखेर, दाहिने हातमा राखेर हजुरले त्यसरी बोलाउने। अनि त्यो कुशको टुक्रा भगवानलाई अब सुनको सिंहासन हजुरले टक्र्याउनु भयो भन्ने स्मरण गरेर त्यो राखिदिने। अनि अब भगवानलाई पूजा गर्ने। भगवान नारायणको पूजामा चाहिँ अक्षतालाई निषेध गरिएको छ, तपाईँहरूले अक्षता नचढाउने र अब अरू सबै थोकले पूजा गर्ने, चन्दन, जौ, तिल यावत फलहरू सबै चढाएर हजुरहरूले पूजा उपासना आराधना गर्न सक्नुहुनेछ। र अब अन्तिममा हजुरहरूले ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुपर्दछ। मन्त्र जप्ने, धूप गर्ने, बत्ती घुमाउने, नैवेद्यहरू चढाउने अनि त्यसरी दिनभरि भगवानलाई स्मरण गरेर व्रत गर्ने र सायंकाल भएपछि जब साँझ पर्दछ अनि फेरि बत्ती त्यसै गरी बाल्ने, आरती गर्ने, भगवानको ओम जय जगदीश हरे आदि मन्त्रहरू जप्ने, गायत्री आरतीहरू गाउने। अब केही पनि जान्नु भएन, केही पनि जान्नुभएको छैन, तपाईँलाई केही पनि आउँदैन भनेदेखि अरू केही नआए पनि यो भगवानको द्वादशाक्षर मन्त्र त हामी सबैलाई आइ नै हाल्छ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने। यसरी सरल तरिकाले, सहज तरिकाले आफ्नै घरमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। अब पूजा गरिरहँदाखेरि त्यसरी पूजा गरिसकेपछि चाहिँ विशेष गरेर हामीले बिहान प्रातःकालमा पनि जब भगवान नारायणको पूजा गर्छौँ त्यसपछि चाहिँ हामीले तुलसीको पूजा गर्नुपर्दछ। तुलसी र दामोदर भगवानको, तुलसी सहित दामोदराभ्याम नमः, भगवान तुलसी दामोदराभ्याम नमः भन्दै भन्दै पूजा गर्ने र त्यहाँ वरिपरि प्रदक्षिणा गर्ने, घुम्ने, नमस्कार गर्ने, चन्दन अक्षत, चन्दन जौ तिल फुल सब चिज चढाएर हजुरहरूले पूजा उपासना आराधना गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले पूजा गर्नुहोला, आराधना गर्नुहोला। र अब हामीले विशेष गरेर यो अजा एकादशीको कथा चाहिँ अर्को भिडियोमा हजुरहरूलाई जानकारी दिनेछौँ। पक्कै पनि नयाँ हुनुहुन्छ भने मयूर टेलिभिजन भनेर युट्युबमा गएर सर्च गर्दाखेरि तपाईँहरूले भेट्न सकिहाल्नुहुन्छ हाम्रो च्यानललाई। नेपालीमा मयूर टेलिभिजन भनेर सर्च गर्न सक्नुहुनेछ भने टिकटकमा, फेसबुकमा हजुरहरू सबैजनाले जीवन न्यौपाने गुरु भनेर हजुरहरूले भेटाउन सक्नुहुनेछ। त्यसै गरी टिकटकमा चाहिँ जीवन गुरु 99 भनेर हजुरहरूले भेट्न सक्नुहुनेछ। हामीलाई विभिन्न सञ्जालहरूका माध्यमबाट एकसाथ देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्नुभएको छ यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद पनि छ। पुत्रदा एकादशीको शुभकामना पनि छ। मैले विस्तृत रूपमा कथाहरू हजुरहरूलाई राख्नेछु संस्कृतको, किनभने हामी अब आजभोलि परम्परागत रूपमा सामान्य हाम्रा नियम, हाम्रा कुराहरूलाई बिर्सँदै गइसकेका छौँ। त्यो भएर हामीले सकेसम्म हाम्रो मूल चिजलाई पनि हामीले नछोड्ने हाम्रो प्रतिबद्धता रहेको कारणले गर्दाखेरि यहाँहरूले मूल पाठ पनि श्रवण गर्न पाउनुहुनेछ। पक्कै पनि सब्सक्राइब गर्नुहोस्, नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् र कथा पनि सुन्नुहोस्। अरू व्रत बस्न सक्नु भएन, केही नियमहरूलाई पालना गर्न सक्नु भएन भने पनि यो कथा मात्रै श्रवण गर्नाले पनि अनेक प्रकारका फलहरू मिल्ने र मनोकामनाहरू परिपूर्ण हुने भएका कारणले गर्दाखेरि तपाईँहरूले कथा चाहिँ अनिवार्य रूपमा श्रवण गर्नुहोस् भन्दै अजा एकादशीको सामान्य मैले आज हजुरहरूलाई जानकारी दिएको छु। केही जिज्ञासाहरू छ भने प्रश्न गर्न सक्नुहुनेछ र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने भावनाले यो भिडियोलाई धेरै बीच पुर्याउनुहोला, सेयर गरिदिनु होला। सामान्य हजुरले सेयर गरेर तपाईँको विशेष गरेर ज्ञान बाँड्ने हो। ज्ञान हजुरले पठाउनु भएकाले हेर्नुभयो भने उहाँलाई पनि केही कुराको जानकारी भयो, उहाँ पनि यदि नास्तिक हुनुहुन्थ्यो हजुरले पठाउनु भएका कुराहरू सुनेर उहाँलाई पनि अस्ति अलिकति भगवान्प्रति आस्था बढ्यो, एकादशीमा केही न केही गर्नुपर्ने रहेछ है मैले पनि भन्ने त्यो भावना आयो भने त्यसको पनि पुण्य तपाईँहरूलाई मिल्नेछ भन्दै म प्रस्तुता विशेष गरेर जीवन न्यौपाने हजुरहरूलाई पशुपतिनाथ भगवानको चरणारविन्दबाट भगवान भगवती आमा कागेश्वर भगवानको विशेष चरणारविन्दबाट हजुरहरूलाई हामीले विशेष गरेर यो जानकारी प्रदान गरिरहेका छौँ भन्दै म बिदा हुन्छु। पुनः अर्को नयाँ जानकारीका साथमा र एकादशीको कथा पनि साथमा लिएर म यहाँहरूबिच उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोस्। हर हर महादेव, जय शम्भु।